माटो एक मुठी हाल्यो बोकेको झोलामा। आमाले लाइदिन् बिदाको टिको ऊ हिँड्ने बेलामा। बाँधेका गाई कराई रोयो कुकुरले पछ्यायो। बगेको आँसु मेची र काली शरीर भिजायो।
नमस्कार। आजको हाम्रो विशेष पोडकास्टमा हामीसँग एक यस्तो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ जसको परिचय जति फराकिलो छ उत्तिकै गहिरो पनि छ। उहाँ हुनुहुन्छ श्री राजेन्द्र प्रसाद प्रसाईं ज्यू। ताप्लेजुङको हाङपाङमा जन्मिएर हाल क्यानाडाको क्यालगरीलाई आफ्नो कर्मथलो बनाउनुभएका प्रसाईं नेपाली साहित्य, उच्च शिक्षा र समाजसेवाको क्षेत्रमा एक स्थापित र सम्मानित नाम हुनुहुन्छ। शैक्षिक र बौद्धिक उचाइ। उहाँको शैक्षिक यात्रा आफैमा प्रेरणादायी छ। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए र कानुनमा स्नातक बीएल गर्नुभएका उहाँले मानव अधिकारको क्षेत्रमा करिब 4 वर्षसम्म पीएचडीका लागि अनुसन्धान गर्नुभएको छ। क्यानाडामा रहँदा पनि उहाँले रोबर्टसन कलेज र इसिसी क्यालगरीबाट विशेष सिप र अनुसन्धान सहायकका प्रमाणपत्रहरू प्राप्त गरी आफ्नो दक्षतालाई तिखार्नु भएको छ। अनुभव र राजकीय सम्मान। उहाँको कार्य अनुभवले दुवै देशको प्रशासनिक र कानुनी पाटोलाई समेट्छ। नेपालमा शिक्षा मन्त्रालय अन्तर्गत अनौपचारिक शिक्षाको सुपरिवेक्षणदेखि विभिन्न अदालतहरूमा अधिवक्ताको रूपमा सफल भूमिका निर्वाह गर्नुभएको छ। विशेष गरी त्रिभुवन विश्वविद्यालयमा लामो समय प्रशासनिक सेवा गरी उपप्रशासक पदबाट निर्वृत्त हुनुभएका उहाँलाई विषम 2047मा राष्ट्रिय शिक्षा पुरस्कारद्वारा सम्मानित गरिएको थियो। साहित्यिक र सिर्जनात्मक यात्रा। विषम 2031बाट आमालाई सम्झिएर कविता मार्फत सुरु भएको उहाँको साहित्यिक यात्रा आजका चर्चित कृतिहरूसम्म आइपुगेको छ। ग्रिन कार्डवालाको सुसाइड नोट जस्ता चर्चित कविता सङ्ग्रह, जिन्दगीका नौरङ्गी कथाहरू र सन् 2015को चर्चित गीती एल्बम प्रवास बल्छ मार्फत उहाँले प्रवासका पीडा र पहिचानलाई आवाज दिनुभएको छ। सामाजिक नेतृत्व र नागरिकताको एजेन्डा। समाजसेवा र संस्थागत विकासमा उहाँको योगदान अतुलनीय छ। उहाँ नेपाली साहित्य समाज क्यालगरी एनएलएससीका संस्थापक अध्यक्ष हुनुहुन्छ। विशेष गरी सन् 2011देखि हालसम्म गैर-आवासीय नेपाली संघ एनआरएनएको विभिन्न तहमा रहेर नेपाली नागरिकताको निरन्तरता र मताधिकारका लागि उहाँले निरन्तर वकालत गर्दै आउनुभएको छ। हाल उहाँ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय समितिको Continuation of Nepalese Citizenship and Voting Rights कमिटीमा सदस्यको रूपमा र सब्जेक्ट म्याटर एक्सपर्टको रूपमा सक्रिय हुनुहुन्छ। प्रवासमा रहेर पनि आफ्नो मातृभूमिप्रति र भाषा, नागरिक अधिकारका लागि अहोरात्र खटिने राजेन्द्रजीको यो सक्रियता हामी सबैका लागि गर्वको विषय हो। आजको बसाइमा हामी उहाँसँग हाल निकै चर्चामा रहेको र केही अन्यल पनि सिर्जना गरेको गैर-आवासीय नेपाली नागरिकतासँग सम्बन्धित विविध पक्ष, कानुनी जटिलता र वास्तविक जानकारीका बारेमा कुराकानी गर्नेछौँ। नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, म लक्ष्मी लम्साल खनाल एलके च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने चाहिँ हामी प्रवासमा रहेर पनि नेपालको बिछट्टै माया गर्छौँ। त्यसैले नेपालसँग सम्बन्धित विभिन्न पक्षहरूमा रहेर आवाजहरू उठाउँदै आएका छौँ। त्यसैले आज पनि हामी गैर-आवासीय नेपाली नागरिकता विषयसँग सम्बन्धित विषयलाई लिएर आवाज उठाउँदैछौँ। त्यसैका लागि हामीसँग हाम्रो सामुन्नेमा हुनुहुन्छ नेपाली साहित्य समाज क्यालगरीका संस्थापक अध्यक्ष श्री राजेन्द्र प्रसाईं जी र उहाँ यस विषयसँग विशेषज्ञ पनि हुनुहुन्छ। त्यसैले आज हामी उहाँसँग यस विषयलाई लिएर छलफल गर्नेछौँ। उहाँलाई म हाम्रो विषयलाई अगाडि बढाउनुभन्दा अगाडि एलके च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद लक्ष्मण।
हाम्रा दर्शकवृन्द तथा श्रोताहरूलाई नमस्कार गर्न चाहे। आज हामीसँग हुनुहुन्छ नेपाली साहित्य समाज क्यालगरीका संस्थापक अध्यक्ष श्री राजेन्द्र प्रसाद प्रसाईजी र हाल चर्चाको शिखरमा रहेको गैर-आवासीय नेपाली नागरिकता विषयसँग सम्बन्धित कुरामा विविध पक्षमा रहेर उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। विगतदेखि वर्तमानसम्म यस क्षेत्रमा रहेर के कस्ता किसिमका उल्लेखनीय कार्यहरू गर्दै आउनुभएको छ भनेर यसको बारेमा चाहिँ छोटकरीमा हाम्रो दर्शकवृन्द तथा श्रोताहरूलाई बताइदिनुहुन्थ्यो कि।
धन्यवाद लक्ष्मी बहिनी, तपाईँले यति महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो जीवन व्यस्त जीवनको बावजुद पनि संसारभरिका नेपालीका लागि तपाईँ अथक प्रयास गरिराख्नु भएको छ। सबभन्दा यसका लागि म पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
र यो जसरी चुप लागेर बस्यौँ भन्दा पनि यो नेपाल सम्बन्धीका ऐन कानुनले हाम्रो प्रवासी जीवनलाई एकदमै असर परिराखेको हुनाले यसमा म साह्रै नै भित्रदेखि लागि परेको छु। त्यही क्रममा निजी रूपमा, संस्थागत रूपमा अनि कहिलेकाहीँ यस्तो जमघट हुँदाखेरि, भेटघाट हुँदाखेरि जहिले पनि म यही सवालहरू, यिनै कुराको समाधानका लागि म हर बार लागिरहेको हुनाले एक किसिमको मलाई एउटा के भन्ने यसमा दाखिल भन्ने एक किसिम दखल भएकै मान्छे भन्ने कि त्यो त्यस्तो रूपमा मलाई लिए पनि हुन्छ।
हजुर हजुर
र मैले 2011 सालदेखि 2019 सालसम्म चाहिँ क्यानाडाको प्रतिनिधित्व गर्दै गैर-आवासीय सङ्घ को अन्तर्राष्ट्रिय समन्वय समितिको नेपाली नागरिकताको निरन्तरता भन्ने कार्यदल छ, त्यसमा रहेर काम गरेँ।
हजुर
त्यतिखेर क्यानाडाको प्रतिनिधित्व गरेर म अन्तर्राष्ट्रिय मेम्बर थिएँ। अनि त्यो गर्दै गर्दै गएपछि सबभन्दा पहिलो लिखित एउटा मस्यौदा गर्ने बेला आयो डाक्टर शेष घलेको पालामा। त्यतिखेर एनआरएनको सचिवालयमा म आफै गएर उहाँहरूको सल्लाहले हामी मस्यौदामा इन्भल्भ भएर त्यतिखेर गृहमन्त्रीलाई हामीले एनआरएनको तर्फ सायद पहिलो लिखित होला मस्यौदा हामीले तयार गरेर दिएको। अनि त्यस क्रममा पछि हुँदै हुँदै गएपछि हामीले विभिन्न किताबहरू लेख्यौँ, एल्बमहरू लेख्यौँ। जब 2063 सालमा चाहिँ नेपालको नागरिकता ऐन परिवर्तन भयो, त्यतिखेर विदेशको नागरिकता अथवा पासपोर्ट लियो कसैले भने नेपालको नागरिकता स्वतः कायम रहँदैन भनेर त्यस्तो प्रावधान हालियो।
हजुर हजुर हजुर
त्यतिखेर यो अहिलेको वर्तमान संविधान आएको थिएन, अन्तरिम संविधान चलिराखेको थियो।
हजुर हजुर
अनि सारा नेपालीहरूको जति भएको सम्पत्तिहरू बाहिर गएका नेपालीको हाहाकार भयो, अन्यल भयो, किन नागरिकता नचल्ने बित्तिकै त्यो नागरिकतासँग जोडिएका कुराहरू त सबै भत्ताभुङ्ग हुने भए। अनि यसमा हामीले साह्रै मन लाएर भित्रदेखि मिहिन तरिकाले जहाँसुकै हामीले दबाब दिँदै, अनुरोध गर्दै, पत्र लेख्दै गऱ्यौँ। अनि पछि त्यस बिचमा मैले एउटा प्रवास बोल्छ भनेर देशको माटो भन्ने एउटा नागरिकता सम्बन्धी छ त्यो, अर्को एनआरएनको परिचय भन्ने छ एउटा, अर्को परदेशीले बिर्सेको छैन लगायतका राष्ट्रिय उद्बोधनका राष्ट्रिय गीतहरूको सङ्गालो एउटा एल्बम निकाल्ने 2015मा, जुन म तपाईँलाई दिउँला पनि पछि म यही हो।
हजुर हजुर
अनि त्यसपछि ग्रिन कार्ड पाउने बित्तिकै चाहिँ अहिलेको संविधानमा बाहिर बस्ने नेपालीले यदि अस्थायी नागरिकता नेपालकै बोकेको छ तर बाहिर गएर अस्थायी स्थायी बसोबासको उसले कार्ड बनायो भने त्यसले नेपालको जागिरहरू सबै छोड्नुपर्छ भन्ने आयो। त्यसले झन् पीडा भयो। कति मान्छे आत्महत्या गरेर पनि मरे ग्रिन कार्ड पाएका मान्छेहरू यहाँ आएर, कतिलाई अब व्यक्तिगत कुरा नभनौँ। अनि मैले ग्रिन कार्डवालाको सुसाइड नोट भनेर एउटा काव्य लेखेर नेपालमा गएर त्यो विमोचन गराएर मैले त्यो प्रवासीको दर्द प्रचार गरेँ।
हजुर
मैले ग्रिन कार्ड पाउने बित्तिकै त्यो नेपाली होइन भने नठान, यस्तै यस्तो भएको छ भनेर त्यो पनि गरियो।
हजुर हजुर हजुर
अनि हुँदै हुँदै अहिले 2023देखि यो 27सम्म म लगातार दुई तिनवटा पदमा छु। एउटा एनआरएन क्यानाडाको केन्द्रीय जुन समिति छ त्यसमा पहिला पूर्व सल्लाहकार भएर पनि काम गरेको छु।
हजुर
अनि अहिले पनि 2023देखि यता यो गैर-आवासीय नागरिकताको विशेषज्ञ भनेर सब्जेक्ट म्याटर एक्सपर्ट एनआरएन सिटिजनसिप भनेर मलाई राखेका छन् फोटो सोटो, त्यसमा काम गर्छु।
हजुर
अनि केही अगाडि एक वर्ष जति अगाडि अन्तर्राष्ट्रिय समन्वय समिति गैर-आवासीय सङ्घले चाहिँ मलाई एउटा यो नागरिकताको निरन्तरता कार्यदल र मताधिकार सम्बन्धी कमिटीमा पनि राखेको छ।
हजुर
र म औपचारिक अनौपचारिक दुवै रूपले जहाँ जहाँ जे जे परिआउँछ काम गर्दै सहयोग गर्दै आएको छु।
हजुर, धन्यवाद। हालको संविधान ऐनमा यस विषयसँग सम्बन्धित रहेर नेपाली नागरिकतासँग सम्बन्धित के कस्ता किसिमका सेवा सुविधाहरू उपलब्ध भएका छन्?
धन्यवाद, तपाईँले साह्रै महत्त्वपूर्ण अहम प्रश्न गर्नुभयो संसारका नेपालीहरूका लागि। जब यो लामो रसाकसीपछि अन्तरिम संविधान सकिएर बल्ल बल्ल कसो कसो गरेर 2072 सालमा अहिलेको संविधान आयो, त्यसमा हामीले संवैधानिक हैसियत चाहिँ पायौँ गैर-आवासीय नेपालीहरूले।
हजुर।
सार्क कन्ट्रीदेखि बाहिर गएर कोही नेपालमा निज वा निजको बाबु या आमा या निजको बाजे या बजै कोही एकजना जन्मसिद्ध या वंशजको कोही नागरिकता भएर पहिला बसेको थियो भने त्यस्तो व्यक्तिले गैर-आवासीय नागरिकता पाउन सक्नेछ भनेर लेखेको छ।
हजुर।
र त्यो नागरिकताको अधिकार चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू पाउन सक्नेछ भनेर संविधानमा प्रावधान छ।
हजुर।
अनि त्यो लामो टाइमसम्म त्यो ऐन बनेन। अनि पछि गएर 2018मा गएर 8 वर्षपछि गएर 80मा गएर 72को संविधान हाम्रो 80 सालमा गएर चाहिँ अनि गैर-आवासीय नागरिकता सम्बन्धी ऐन आयो।
हजुर। हजुर।
ऐन आउँदा ऐनको शब्दावली त राम्रै छ, सबै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पाउने गरी भनेर एउटा पहिला भइरहेको ऐनमा 7 क क थपेर दियो।
हजुर।
अनि त्यो दिएपछि मानिसहरू खुसी भएर धेरै नागरिकता लिन थाले, गैर-आवासीय नागरिकताहरू लिन थाले मानिसहरूले।
हजुर।
तर त्यो नागरिकताले काम गरिराखेको छैन।
हजुर।
अनि यसमा एउटा कुरो अलिक छुटाएको कुरो मैले के थियो अगाडिदेखि, यो संविधान आउनुभन्दा अगाडि भने, जब 2063 सालमा नागरिकता ऐनमा चाहिँ विदेशको नागरिकता लियो भने नेपालको नागरिकता स्वतः कायम हुँदैन भनेर वर्तमान नागरिकताले त्यतिखेर संशोधन पाउँदाखेरि बोल्यो।
हजुर।
त्यो बोलेपछि संसारभरि हाहाकार भयो नेपालीहरूमा, किन आफ्नो पासपोर्ट मात्रै बाहिर लिएका छन्, घर जग्गा सबै नेपालमा छ।
हजुर।
अनि त्यतिखेर गैर-आवासीय नेपाली ऐन भनेर, गैर-आवासीय नेपाली सम्बन्धी ऐन भनेर 2064 सालमा एउटा ऐन आएको थियो।
हजुर।
त्यसमा चाहिँ सीमित घर जग्गाहरू केही किन्न पाउने भनेर लेखिएको छ।
हजुर।
अनि नेपाल जाँदाखेरि एनआरएनको कार्ड लियो भने भिसा नलाग्ने भन्ने सम्म चाहिँ लेखिएको थियो।
हजुर।
त्यति हो। त्यसपछि चाहिँ यो अहिले गैर-आवासीय नागरिकता ऐनले मुस्किलले 2081 सालमा आएर भिसासम्म पैसा तिर्नु नपर्नेसम्म चाहिँ बनाएको छ। त्यति हो।
हजुर, धन्यवाद। जसरी आजभन्दा विगत अवस्थामा भएका संविधानमा उल्लेख गरेका कुराहरूलाई चाहिँ कार्यान्वयनमा ल्याइएको थिएन र अहिले हाल आएर चाहिँ हालै भर्खरै चाहिँ कार्यान्वयनमा आएको हो भनेर भन्नमा सुन्न आएको छ कहीँ कतै। विषयमा विशेषज्ञ नहुन सक्नुहुन्छ, त्यसैले यस विषयमा स्पष्ट पारिदिनुहुन्थ्यो कि।
यो अलिकति कस्तो छ भने अलिक अन्यलको कुरै तपाईँले राख्नुभयो, बहुत राम्रो गर्नु, धेरैलाई क्लियर हुन्छ। अहिले जुन वर्तमान 2072को नेपालको संविधान छ, त्यो अन्तर्गत जुन बनाइएको नेपालको नागरिकता ऐन 2063को जुन संशोधन भयो दुई पटक, पहिलो संशोधन भनेको 2080 साल 2 भनेको जेठ महिना 17 गते, 2080 साल जेठ 17 गते प्रमाणीकरण भएर प्रकाशित भएको मिति हो त्यो पहिलो संशोधन।
हजुर। 2। हजुर। हजुर। हजुर।
त्यसले चाहिँ गैर-आवासीय नेपाली नागरिकता ऐन बन्यो।
हजुर।
त्यो बन्यो, तर त्यसले त्यो बने पनि त्यो नागरिकता चाहिँ काम गर्न सक्ने अवस्थामा रहेन।
हजुर।
त्यो लिएर गए पनि त्यो भिसा लिनै पर्ने, पैसा तिर्नै पर्ने, त्यसले विदेशीकै दर्जा दिएर कानुनमा व्यवस्था भए पनि कार्यान्वयनमा आएको थिएन।
हजुर।
अनि सबै नेपालीहरूले यो कागजको खोस्टो, यो किन यसो गरियो, पहिला भएको नेपालको नागरिकता पनि खिचेर लिएपछि मात्रै दिएको छ यो, यसले केही कामै गरेन भनेपछि पछि गएर केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 भन्ने शब्द पारेर अर्कै अर्कै ऐनहरू संशोधन गरेर जस्तो पारेर 2081 चैत्र 18 गतेदेखि लागू हुने गरी अनि कोही गैर-आवासीय कार्ड लिएको अथवा गैर-आवासीय नेपाली नागरिकता लिएको व्यक्ति गयो नेपालमा भने उसलाई भिसाको शुल्क चाहिँ नचाहिने र उसको परिवारलाई पनि यो गैर-आवासीय नागरिकता लिएको छ भने परिवारलाई पनि पैसा नलाई छिर्न पाइने, तर त्यो भिसाको अवधि चाहिँ 10 वर्षको लागि हुनेछ भनेर त्यति एउटा संशोधन भएर त्यति टाँसिएको छ एउटा।
हजुर। हजुर। ए हजुर।
अरू त्यो नागरिकताले केही काम गरेको छैन यसमा, कुनै ब्याङ्कमा खाता खोल्ने ओर्ने जग्गा जमिन कहीँ केही बोलेको छैन।
हजुर, धन्यवाद। केही गरेको छैन। हजुर, कतिपयलाई चाहिँ हाल सरकारले कति किसिमको नागरिकता उपलब्ध गराएको छ भन्ने कुरा जानकारी नहुन सक्छ।
हजुर,
यस विषयमा पनि छोटकरीमा स्पष्ट पारिदिनुहुन्थ्यो कि।
यो कस्तो हुँदो रहेछ नागरिकता भने जुनसुकै देशमा पनि त्यसका केही शर्तहरू हुँदो रहेछन्। हाम्रो नेपालमा चाहिँ योभन्दा अगाडि एउटा वंशजको नाताले पाउने नागरिकता, जन्मसिद्धको आधारले पाउने नागरिकता, अङ्गीकृत नागरिकता, गैर-आवासीय नागरिकता अनि सम्मानार्थ नागरिकता, यिनी 4-5 किसिमको नागरिकता थिए पहिला।
हजुर।
अहिले यो गैर-आवासीयको जुन कन्सेप्ट आइकन हामीले कुन रूपमा बुझ्नु पर्यो भने हामीले गैर-आवासीय नेपाली कार्डलाई त्यो दुई तिनवटा अनुसूची दिएर राखिएको छ।
हजुर। हजुर।
एउटा विदेशमा बसेको छ कोही, अनि त्यो मान्छे नेपालकै पासपोर्ट राखेको छ, नेपालकै नागरिकता लिएर बसेको छ भने त्यसलाई पनि डलर खाता खोल्न मिल्ने गरी निश्चित अवधि पुरा गरेर ग्रिन कार्ड लिएको छ कोही मान्छे भने त्यसले चाहिँ आर्थिकमा खाता खोल्न पाउने गरी कि सीमित अधिकारको एउटा कार्ड छ।
हजुर हजुर
अर्को विदेशमा आएर नागरिकता पनि विदेशकै लियो, पासपोर्ट पनि विदेशकै राख्यो भने त्यसलाई अर्को कार्ड दिइन्छ, त्यो कार्डमा चाहिँ विदेशी भनेर उल्लेख भएको हुन्छ।
हजुर
अनि त्यसले चाहिँ नेपाल आउँदा भिसा तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, तर भिसा चाहिँ लिनुपर्छ। र एक टुक्रा एक ठाउँ जग्गा, एक ठाउँ मात्रै एउटा टुक्रा जग्गा एउटा मात्रै लिन मिल्छ, एकदम सीमित किसिमले त्यस्तो छ त्यसले।
हजुर
तर ऐनमा नियममा चाहिँ तराईमा धेरैमा 20 कट्ठासम्म जग्गा लिन पाउने, काठमाडौँमा 2 रोपनीसम्म लिन पाउने भनेर लेखाइ छ। तर परराष्ट्र मन्त्रालयमा जहाँ त्यहाँ कस्तो निर्णय गरेको छ भने आन्तरिक परिवारका कुनै पनि सदस्यका नाममा काहीँ जग्गा देखियो भने किन्न नपाइने भन्ने लेखाएको छ।
हजुर
त्यसरी सङ्कुचन भएर पहिलेदेखि बसेको छ, त्यस्तो छ।
हजुर हजुर
अब अहिलेको लागि चाहिँ हामीले गैर-आवासीय नागरिकतालाई चाहिँ नागरिकता शब्द प्रयोग हुँदाखेरि चाहिँ एउटै मात्रै त्यही आर्थिक सामाजिक सांस्कृतिक अधिकारसहित पाउने भनेर लेखियो, तर कार्यान्वयनमा आएको छैन, छैन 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 छैन।
हजुर हजुर। राजनैतिक चाहिँ छैन यहाँनिर, राजनैतिक अधिकार पनि छैन।
फेरि मान्छेलाई राजनीति भन्ने कुरो कसरी बुझ्दैन भने मान्छेको व्यक्तिगत बोल्ने स्वतन्त्रता पनि त्यो राजनीतिक अधिकारभित्र पर्छ, लेख्ने प्रकाशन गर्ने यस्ता कुराहरूले पनि हामीले त के मागेका थियौँ भने 2015-16 सालको गैर-आवासीय नेपालीले मागेको पहिलो लिखित मागमा भने बरु दल दर्ता गर्न नपाइयोस्, राजनीतिमा भाग लिन नपाइयोस्, सदस्य हुन नपाइयोस्, पार्टी खोल्न नपाइयोस्, उम्मेदवार हुन नपाइयोस्, बाँकी सबै पाइयोस् भनेर मागेको थियो संविधानभन्दा अगाडि नै।
हजुर हजुर
तर संविधानमा आउँदाखेरि एकदम साँघुरो भएर आयो, पछि आयो, अनि पछि गएर नियम बन्दाखेरि पनि एकदम ऐनभन्दा साँघुरो भएर आएको छ।
हजुर हजुर
अब हेरौँ, अहिले पनि दबाब समूहहरूले काम गरिराखेका छन्, भइरहेछ।
हजुर, धन्यवाद। हामीले चाहिँ यो गैर-आवासीय नागरिकता लिनै पर्ने कारण किन? हामीले चाहिँ नलिँदा हुन्न? वंशजको नागरिकता हामीलाई चाहिँ उपलब्ध हुने सम्भावना खोज्न सकिन्छ भने सकिँदा सकिँदा हामीले किन चाहिँ गैर-आवासीय नागरिकता हामीलाई किन चाहियो?
यो एउटा कस्तो कुरा भयो भने गैर-आवासीय नागरिकता भनेकै पनि यसैलाई वंशको नागरिकता लिन पाइहालिन्छ नि। किन पाइन्छ भने यदि नेपालका कानुनवेत्ताहरूले, ल मेकरहरूले, विधिकर्ताहरूले अब खुल्ला सिमाना छ हाम्रो, हाम्रा नेपालीहरू यहाँ यहीँ जन्मेका, यहीँ हुर्के, योगदान दिएर गएका मान्छेहरू, नेपालीसँग नाता भएका, आमा बाबु नातागोताहरू भएका मान्छेहरू छन्, यिनीहरूले कहिले पनि नेपालको कुभलो चाहँदैनन् भनेर उनीहरूले वंशानुगत नागरिकता कन्टिन्यू गर्न मिल्छ। किन संसारमा अहिले के चलन छ भने एकदम एडभान्स कन्ट्रीहरूमा जस्तो भन्नुहोस् बेलायत, अस्ट्रेलिया, के अरे क्यानाडा, न्युजिल्यान्ड, अमेरिका लगायतका सम्पन्न देशहरूमा मल्टिनेसनलको कुरा छ। धेरै देशको नागरिकता ल्याऊ आओ भनेर धेरै विद्वानहरूलाई भेला पार्ने अहिलेको समय त बुद्धिको कुरो छ, टेक्नोलोजीको कुरो छ।
हजुर हजुर
त्यसले गर्दा उनीहरू त जति धेरै नागरिकता भए पनि हुन्छ भनेको छ।
हजुर
अब र ट्याक्सको कुरामा जुन देशमा जान्छ कोही मान्छे त्यहाँको त्यो लोकल ल्यान्डलाई लागु हुन्छ ट्याक्स तिर्ने सम्बन्धमा, त्यहीँको पानी पिउँछ, त्यहीँको बिजुली प्रयोग गर्छ, त्यहीँको जग्गा राख्छ, त्यहीँ घर हुन्छ, करहरू तिरिराखेको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो वंशको नागरिकता त्यहाँ झन् राम्रो, त्यो नेपालको हितको लागि हो त्यो।
हजुर
तर साँघुरो मन पारेर गैर-आवासीय नागरिकता भनेर सीमित अधिकारको दिएको छ अहिलेसम्म।
हजुर, किन त?
त्यो अब त्यो अलिकति हामीले बुझाउन नसकेको हो कि बुझ्न चाहनेले नबुझेका हुन् कि, या यी बाहिर गएका मान्छेहरूले चाहिँ हाम्रो भोलि हितमा काम गर्दैन कि, हामी चुनाव हार्छौँ कि, हाम्रो ठाउँ लिन्छन् कि जस्तो एउटा छोटो मानसिकता छ।
हजुर, राजनीतिक हस्तक्षेप गर्छन् कि?
खोइ त्यस्तो होला के, तर म त देख्थिनँ त्यस्तो। किनभने यदि साँच्चै त्यस्तो गर्नु पर्यो भने यहीँबाट फोन गरेर पनि मान्छेलाई त फलानालाई भोट they भन्न सक्छन् नि होइन। त्यस्तो नसोच्नु पर्ने हो, सायद अब सोच्दैन कि त्यस्तो खुल्ला होला।
हजुर हजुर हजुर। हाम्रो यो गैर-आवासीय नेपाली नागरिकताको चाहिँ मागहरू के के छन् त हालै?
अब अहिले विभिन्न समूहगत रूपमा आवाजहरू आएका छन्। एउटा एक थरी भन्छन् होइन हामीलाई वंशजकै चाहिन्छ भन्छन्, एक थरी भन्छन् तत्काल संविधान संशोधन नभएसम्म चाहिँ हामीलाई गैर आवासीय नागरिकताले काम गर्ने गरी सम्पूर्ण आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू चाहिँ नेपालीले पाए सर तुरुन्त होस् त्यो संविधान चेन्ज नभएको बेलामा भन्ने माग एउटा छ।
हजुर हजुर हजुर
अर्को हाम्रा यी गोर्खा दाजुभाइहरू जो पहिला नेपाल सरकारबाट चाहिँ नेपालकै नागरिकता कायम राखेर लडाइँमा लड्न पठाइयो, ती गोर्खाहरूले चाहिँ हामी त नेपालकै कर्म, नेपालले भर्ना गरेर हामीलाई पठायो, छाउनीमा पठायो, हामी यसरी नेपालकै लागि नेपालले पठाएरै नेपालले रोयल्टी खाइरहेछ हामीसँग भने आज हामी कसरी विदेशी भयौँ?
आज हामीलाई दिनु, हामीलाई कन्टिन्यू गर्नु पर्यो भन्ने उहाँहरूको माग छ।
हजुर हजुर
हेर्दा त्यो पहिलो पुस्तालाई दिनुपर्छ जस्तो पनि लाग्छ हामीलाई, किनभने उनीहरूले
हजुर। हाम्रो नलेज, हाम्रो आर्थिक सबै उपयोग हुने, तर हामीले चाहिँ हामीले गर्न चाहेका कुराहरू गर्न नपाउने, नराम्रो।
हो नि नपाउने, त्यो नराम्रो हो। त्यो मानसिकताको विकास अब हुन्छ जस्तो लाग्छ मलाई, किन अहिलेको समयमा त टेक्नोलोजीको समय हो नि त, संसार मिडियाको समय अहिले हो।
हजुर, एकदम अवश्य। हजुर
त्यसले गर्दाखेरि त्यो नेपालभित्रकै मान्छेले मात्रै राजनीति गरेर नेपालको राजनीति चल्छ भने हुँदै बाहिरबाट सहयोग चाहिन्छ। भोलि नाकाबन्दी होला नेपाललाई, संसारका नेपालीले खबरदार गर्छन् भोलि होइन, आफ्नो देशको लागि।
हजुर हजुर हजुर।
ती कुराहरू छन् नि।
हामीले चाहिँ यो 20-22 वर्षदेखिको एकदमै यसप्रति प्रयत्नका साथ लागि परेका छौँ र यसमा पनि यसको सफलता पाउन सकिएको छैन। यसमा के कस्ता किसिमका कमी कमजोरी होलान्?
यो कमजोरी कस्तो भयो भने जुन टिप्पणी उठाइन्छ, जुन मन्त्रालयबाट कसैको माग अनुसार चाहिँ अब त्यसलाई कानुन बनाउन, विधेयक बनाउन टिप्पणी उठाइन्छ, त्यो उठाउने मान्छे नेपाली कर्मचारी हुन्छ।
हजुर हजुर
उसलाई विदेशको कहाँ कहाँ समस्या छ, के के छ थाहा हुँदैन उसलाई।
हजुर
उदाहरणको लागि कसैले सामाजिक अधिकार के हो भनेर सोच्ला उसले।
हजुर
अब सामाजिक अधिकार त स्कुल खोल्न पाउने, क्लब खोल्न पाउने, खेलकुद गर्न पाउने, यो गर्न पाउने, पार्टी पौवा खोल्दा सांस्कृतिक अधिकार, मन्दिरहरू आदि कुराहरू हुन्छ नि त।
हजुर हजुर
अनि यो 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 दिने मिल्ने कि नमिल्ने, आर्थिक भनेको के होला, यी विभिन्न त्यो अन्यल भएको हुन्छ।
हजुर
अनि हाम्रो यो सङ्घबाट कोही गएको मान्छे प्रतिनिधि भएर जब मन्त्रालयमा जान्छ, कानुन बनाउने ठाउँमा पुग्छ, उसलाई आमन्त्रित बनाइयो भने त हाम्रा यी समस्याहरू छन्, यी समस्याहरूलाई यसरी एड्रेस गर्नुपर्छ भनेर त्यो जुन विधेयक बनाउँदाखेरिको जुन निर्णय गरिन्छ नि, सुरु गरिन्छ नि यस्तो यस्तो हाल भनेर, त्यो कुरामै त्यहाँ कमजोरी भएको देखिन्छ।
हजुर हजुर
जस्तो उदाहरणको लागि गैर आवासीय नागरिकता जब 2080 सालमा आयो, आउँदाखेरि अब मालपोत ऐनमा के लेखिया छ, राजधानी ऐनमा के लेखिया छ, यतापट्टिको यो के अरे अरू सम्बद्ध गैर आवासीय ऐनमा कहाँ कहाँ अल्झनहरू छन्, ती सबैलाई परिवर्तन गर्नुपर्थ्यो, त्यो गरिएन।
हजुर
अनि तिनीहरूले गर्दा यो तगारोको रूपमा काम गरेर काम अगाडि बढेन।
हजुर।
अब अहिले पनि त्यही हुने सम्भावना छ।
काम अगाडि बढ्नु।
कसैले म दिन्छु भन्दैमा त्यो सम्बन्धित ऐनहरूलाई एड्रेस गर्यो भने चाहिँ काम बन्यो, होइन भने बिचमा फेरि अब्सट्याकल बाधा आइहाल्छ, भएको त्यही छ।
परराष्ट्र मन्त्रालयमा चाहिँ एनआरएनले दिएका सल्लाह सुझावहरू के के हुन् त? फर्स्ट ड्राफ्टमा?
यसपालि मैले अब अनौपचारिकबाट भनौँ, हाम्रो अन्तर्राष्ट्रिय गैर सङ्घका हाम्रा केही व्यक्तित्वहरू, प्रमुख व्यक्तित्वहरूलाई, भूपुहरूलाई बोलाइएर मन्त्रालयमा अलि हतार हतारमा छलफल गराइएछ। हामी यस्तो मस्यौदा बनाउँदैछौँ, तपाईँहरूलाई कस्तो लाग्छ, यो पहिलो प्रथम हो, यो अन्तिम होइन भन्ने कुराहरू भएपछि अनि लिखित रूपमा चाहिँ हेरौँ त्यो के रहेछ भन्ने कुराहरू भएर हेरिँदा धेरै त्रुटि कुराहरू, सच्याउनु पर्ने कुराहरू त्यसमा रहेछन्।
हजुर।
अनि त्यसमध्ये चाहिँ अब पैतृक सम्पत्तिको ट्रान्सफर गर्दाखेरि चाहिँ 50% लाग्ने, घरको दाम, जग्गाको दाम कति हो मूल्य, त्यति बुझाएपछि मात्रै पास हुने आदि जस्ता कुराहरू, धेरै व्यवधानयुक्त कुराहरू त्यसमा रहेछन्।
हजुर
अनि त्यो अहिले भइरहेको भन्दा पनि सङ्कोचन एकदम नदिने, पहिले भइरहेका कुरालाई पनि नदिने जस्तो खालको सङ्कुचित खालका कुराहरू भएकोले यो मिलेन भनेर फेरि सुझाव दिएको छ र त्यसमा चाहिँ कानुन शाखामा गएर बसेको छ गैर आवासीय सङ्घको सुझावहरू।
हजुर
अब त उहाँहरूले सायद दिनुहुन्छ होला, किन अहिले अलि दिने कुरा खुकुलो मन भएको सरकार छ भन्ने सुनिन्छ। अब हेरौँ काम कस्तो हुन्छ।
हजुर हजुर हजुर। कहाँ के कस्तो किसिमको सुधार भयो भने हामी गैर आवासीय नेपाली प्रवासीहरूको चाहिँ सबैको चित्त बुझ्थ्यो होला?
त्यो के गर्नुपर्छ मेरो विचारमा भने सबभन्दा पहिला त हाम्रो सुझाव दिनेले पनि कुन ऐनको कुन दफामा के शब्द झिकिदिए, कुन शब्द राख्ने गरेर सजिलो पारेर त्यो एक्सपर्टहरूलाई चाहिँ त्यो कानुन बनाउने ठाउँमा पुर्याउन सकियो, सल्लाहकार बनाएर मस्यौदा गर्न सकियो, माग्न सकियो भने अनि कानुन मन्त्रालय पनि विद्वान मान्छे त्यसमा लागिपरेका मान्छेहरूलाई खोजेर आमन्त्रित गरेर यस्तो यस्तो गर्दा हुँदैन भनेर त विधेयक बनाउनुभन्दा अगाडि छलफल गऱ्यो भने राम्रो हुन्छ।
हजुर
उदाहरणको लागि अहिले हामीले जुन नागरिकता ऐनमा दफा 10मा 2063 सालको नागरिकता ऐनको दफा 10मा के लेखिएको छ भने विदेशको नागरिकता लियो कसैले पनि नेपालको स्वतः कायम रहँदैन भनेको छ।
हजुर हजुर
त्यो स्वतः कायम रहँदैन भनेको नेपालको जग्गा स्वतः रहँदैन भनेको, त्यसको घर स्वतः रहँदैन भनेको, उसको जेठा व्यवसाय सबै सकिन्छ भनेको।
हजुर। रहँदैन भनेको।
त्यो त्यहाँनिर के लेख्नुपर्छ भने तर गैर आवासीय नेपाली नागरिकता अथवा गैर आवासीय परिचय पत्र लिएको छ भने चाहिँ निजको हकमा यो दफा लागू हुँदैन भन्नु पर्यो।
हजुर हजुर
किनभने त्यसमा के लेखेको छ भने गैर आवासीय नागरिकता लिँदाखेरि म नेपालको संविधान, नेपालको अखण्डता, सार्वभौमिकताप्रति म वफादार रहन्छु, म आबद्ध छु, म विरोध गर्दिनँ भने त्यहाँ प्रतिबद्धता पत्रमा सही गराइन्छ, त्यहाँ कसम खुवाइन्छ।
हजुर हजुर
त्यो भएपछि त्यो विदेशी भएर नि त्यो त ऐद गर्दैन त्यसले।
हजुर
हो त्यो दफा त्यहाँ हालिदिएर दोस्रो त्यहाँ तर भनेर गैर-आवासीय नेपालीको हकमा लागू हुँदैन यो, जसले लिन्छ भनिदियो भने सकिएको त्यो नागरिकताको कुरा।
हजुर हजुर
अब र आर्थिक सामाजिक अधिकारको कुरामा एकै हर्फ धेर पर्दैन, नेपाली नागरिक सरह सम्पूर्ण आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू गैर-आवासीय नेपालीले पाउनेछन् भन्दा सकिएको कुरो, सकिनेको एक लाइन हो त्यो।
हजुर हजुर
अब त्यो मान्छेको दिमागमा के होला भने ए तिमीलाई किन दिने भन्छ। ए बाबा, कोही मान्छे बेचेर सबै नेपालबाट नाता टुटाएर जानुभन्दा आफ्नो सम्पत्ति लगानी गरोस्, त्यहाँ केही गरोस् नेपालका लागि।
हजुर
जस्तो बुढो भयो यता रिटायर भयो, छोरा बुहारीले व्यवहार हेरेका छन् भने ऊ गएर नेपालमा सहयोग गर्छ नि त, आफू जन्मेको ठाउँ, आफू पढेको ठाउँ होइन।
हजुर
अनि त्यो कुराहरूमा अझै ध्यान पुगेको छैन। तर यसमा अब दलहरू पोजिटिभ छन् जस्तो लाग्छ मलाई आजकल।
हजुर हजुर, धन्यवाद। हामी चाहिँ गैर-आवासीय नेपालीहरू चाहिँ अझ पनि के छ भने हाम्रो मानसिकमा अझ राम्रो सेवा सुविधा दिए हामीलाई नेपालमा रहेका नेपालीहरू सरहको ऐन कानुन सेवा सुविधा पाएदेखि अझ पनि वैदेशिक प्रवास छोडेर नै नेपालै प्रस्थान गर्ने भन्ने सोचमा पनि कतिपयको छ। यसमा के भन्न चाहनुहुन्छ हजुर?
यसमा के छ भने यसमा दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्छ। एउटा इम्पोर्टेन्ट कुरा, नेपालमा रहेका हाम्रा दाजुभाइहरूले, कानुनवेत्ताहरूले, ल मेकरले, कानुन बनाउनेहरूले के सोच्नुपर्छ भने तिमीहरू यत्रो भएर त्यहाँको सबै ग्रिन कार्ड नागरिकता त्यागेर आयो भन्नु हुँदैन। किन यहाँको स्ट्याटस छ र पो हामी द्वारा बलिया भएर विदेश आउन सक्छौँ, यहाँको केही सिक्छौँ, यहाँको पैसा कमाएर नेपालमा लगानी गर्न सक्छौँ, यहाँको स्ट्याटस नबिग्रिँदाखेरि।
हजुर
त्यो उहाँहरूले त्यो गर्नु हुँदैन। अर्को हामीले के गर्नु हुँदैन भनेदेखि हामीले अब यहाँ चल्ती खातामा पैसा आयो भने 1% ब्याज आउँदैन, यहाँ त आउँछ त आउँदैन नि, आउँदैन।
हजुर, आउँदैन। हजुर
त कसैले लु $10,000 भनेको चाहन्छन् 12-13 लाख रुपियाँ रहेछ अरे कसैको, 10-12 जना मिलेर लु हामी पार्टनरसिप गरेर लु माछा पालन गरौँ अथवा पोल्ट्री फार्म खोलौँ केही गरौँ भनेर उनीहरूले गैर-आवासीय नागरिकता प्रयोग गर्न पाउन्न उनीहरूले, होइन?
हजुर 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 हजुर
त्यो अधिकार दिएको छैन। त्यो नभएपछि के भयो भनेदेखि मान्छेलाई एउटा कस्तो भयो भने पहिलाको पनि खोसेर लिने होइन, अनि दिएको नागरिकताले पनि काम केही नगर्ने, प्लेनमा एयरपोर्टमा पनि काम नगर्ने, अब केही सङ्घ संस्था खोल्न काहीँ के गर्ने काम नलाग्ने, त्यस्तो भएर एकदम अन्यल भएको अवस्था छ।
हजुर हजुर हजुर
यी दुईवटा चिज चाहिँ करेक्सन हुनुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्ततिर छौँ र जाँदा जाँदै हजुरलाई केही हाम्रा दर्शकवृन्द तथा श्रोताहरूलाई केही भन्नुपर्ने छ कि?
मलाई एउटा कुरा खास गरिकन नेपालका कानुनविदहरू जो विधायक हुनुहुन्छ, कानुन बनाउन लाग्नुभएको छ, तपाईँहरूले कमसेकम नेपालमा जति पनि भएका विद्यमान कानुनहरू छन् ती कानुन कार्यान्वयन गर्दाखेरि के के समस्या छन् भनेर नियम, ऐन, संविधान अनि निर्देशनहरू सबै एक ठाउँ भेला पार्नु पर्यो। अनि खुल्ला मनले के भन्नु पर्यो भने यो कारणले यसरी गैर-आवासीय नेपालीको नागरिकताले काम गरिराखेको छैन, त्यसलाई यो गर्यो भने यसो हुन्छ भनेर एक्सपर्टहरूको पहिला बुद्धि लिएर, सामग्री लिएर अनि विधेयक बनाउनु पर्यो। नम्बर एक कुरा। नम्बर दुई कुरा, हामीले संविधान दुई तिहाईको बहुमत नभएसम्म संविधान बन्दैन।
हजुर हो, मैले चाहेको यही कुरा सोध्न खोजिरहेको थिएँ, हजुरले भन्नुभयो।
त्यो नबनिन्जेल त्यो दुई तिहाईको नभएसम्मलाई चाहिँ अहिले तत्काल सरकारले, अहिलेको बहुमत प्राप्त सरकारले गर्न सक्ने कुराहरू चाहिँ के हुन् त भन्दा यही संविधानभित्रै रहेर, जस्तो संविधानको धारा एउटा ठाउँमा के लेखेको छ भन्नुहुन्छ भने विदेशको आवासीय अनुमति लियो भनेदेखि त्यो विदेशको आवासीय अनुमति लिने मान्छेलाई हेर्नु है कस्तो कुरा लेखेको छ भने नेपालमा जागिर खान पाइँदैन भनेको छ। त्यो किन भन्नु पर्यो? त्यो नेपालकै नागरिक हो। जस्तो 291 धारामा के लेखेको छ भने हेर्नुहोस् है, यहाँ संविधानको, यो नेपालको संविधान हो, यसको 291 धारामा के लेखेको छ भने यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन, नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिको लागि योग्य हुने छैन भनौँ।
हजुर
भनेपछि उसले नेपालको नागरिकता कायमै राखेको छ, नेपालकै पासपोर्ट बोक्छ, विदेश आउँछ, एक दुई पैसा कमाउँछ, नेपालमा जान्छ, उसले नेपालका लागि सबै कुरामा किन अयोग्य हुनुपर्ने? उसले झन् बाहिर प्रविधि सिकेको छ, उसले हरेक तरिका सिकेको छ, उसले बाटाघाटा नियम कानुन सारा कुराको संसारको कुरो उसले बुझेको छ भने त्यो लागू गर्न उसले किन नपाउने उसले लगाउनु त?
हजुर
अनि त्यो त्यस्तो कुरा पनि बन्दैछ होइन, त्यो चेन्ज गर्नु पऱ्यो, त्यो चेन्ज गरिदिनु पऱ्यो।
हजुर हजुर
अब अर्को कुरा, खुल्ला सिमाना छ एकातिर नेपालको, हो कि भन्नु त, खुल्ला सिमाना छ, जति मान्छे भित्र पसे पनि भयो, कोही बाहिरको मान्छे नेपालमा आएर बच्चा जन्माएर त्यो अस्पतालमा त्यसले सर्टिफिकेट गर्यो भने त्यो नागरिक भइहाल्छ तुरुन्तै, अथवा कसै बिहे गरेर आएर अङ्गीकृत भयो भने तुरुन्तै त्यो पनि भोलिपल्ट भइहाल्यो।
हजुर हजुर, नागरिक भइहाल्छ हजुर, भइहाल्यो। हजुर
त्यस्तो एकातिर खुल्ला सिमाना बोकेको नेपाल छ। अनि आफ्नै नेपालमा ती पढो, ती बढो, ती लामो समयसम्म काम गरो, ती सबै खोला नाला गाउँघर सबै चिनेको मान्छेले म मेरो देशमा लगानी गर्छु, म यहाँ आउँछु, मेरो सम्पत्ति त्यहाँ राख्छु भन्दा के गल्ती गर्यो त्यसले, होइन?
हजुर
र यो कुरा क्लियर हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, हामी यस विषयमा जति कुरा गरे पनि थाक्दैनौँ, त्यसैले समयको पाबन्दीलाई ख्याल गर्दै हामी हजुरहरू समक्ष बिदा माग्दछौँ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद टक्राउँदछु।
धन्यवाद सबैमा, धन्यवाद।
समयको अभावको बावजुद पनि यसरी आज आएर आफ्नो विशेषज्ञ कुराहरू हाम्रा दर्शकवृन्द तथा श्रोताहरू सामु राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।
तपाईँलाई पनि बहिनी विभिन्न जल्दा बल्दा विषयमा ल्याएर बालका छोराछोरी स्याहार्दै एउटा जब गर्दै यसरी एक्लै लाग्नुभएको छ। तपाईँको पनि कल्याण होस्, तपाईँको मूल्याङ्कन हुन्छ कुनै दिन। फेरि तपाईँ साहित्य समाजको अहिले हालको उपाध्यक्ष पनि होला यहाँ क्यानाडाको, र कसरी भ्याउनुहुन्छ, म्यानेज गर्नुहुन्छ, धेरै धेरै आभारी मेरो पनि है त।
हजुर हजुर,
ल धन्यवाद।
हस् हस्, धन्यवाद।